चाँडो यो दुईटा जति पनि फेक आइडिजहरू छ, जुन चाहिँले चाहिँ यो एकदमै यो सिक्किममा यो साइबर अट्याक गरिरहेको छ, यो फेक आइडिजहरू चाहिँ चाँडोभन्दा चाँडो पक्रिनुपर्छ। अनि यो पक्रेर चाहिँ तपाईँले, मैले अस्ति पनि भन्दै थिएँ, भित्रभित्र सुटुक्कै तपाईँले एरेस्ट गर्ने काम होइन, मिडियामा देखाउनुपर्छ, सामाजिक सञ्जालमा देखाउनुपर्छ। यस्तो व्यक्तिहरू चाहिँ को व्यक्ति रहेछ त्यो हामी पनि हेर्न चाहन्छौँ। कुन चाहिँ यस्तो बिमार व्यक्ति रहेछ जसले चाहिँ आज हाम्रो समाजलाई बिथोल्ने काम गरिरहेको छ, समाजको चेलीहरूलाई यसरी अपमान गर्ने काम गरिरहेछ, हामी पनि हेर्न चाहन्छौँ। अहिलेको दिनमा यदि यो फेक आइडी पक्रेन रहेछ भने चाहिँ या त सरकारले धेरै ढिलाइ छ भने चाहिँ तपाईँले हामीलाई सडकमा उत्रिन पनि मजबुर नगर्नुहोस्, तपाईँले हामीसँग रेला नगर्नुहोस्। भोलिको दिनमा हामी सडकमा उत्रिनु पनि हामी तयार छौँ, हामी यसमा इन्डेफिनेट हामी धरना बस्न पनि तयार छौँ। तर त्यो गर्नुभन्दा अगाडि नै तपाईँले सबै पक्रा पारेर हामीलाई देखाउनु भयो भने चाहिँ त्यो चाहिँ सिक्किम सरकारकै एउटा राम्रो काम देख्नेछौँ। यहाँबाट हामी क्लियरली भन्न चाहन्छौँ कि यदि सरकार चाहिँ यो दुईटा अकाउन्टलाई पक्रिनुमा फेल भयो भने चाहिँ हामी यही सोच्छौँ कि सिक्किमको सरकार चाहिँ कमजोर रहेछ। अनि तपाईँले पनि, मुख्यमन्त्री साहबले पनि एक्सेप्ट गर्नुपर्छ कि 32मा 32 सरकार आएर पनि हाम्रो गभर्मेन्ट चाहिँ कमजोर रहेछ, यो यस्तो नाथे दुईटा फेक आइडी चलाउनेलाई पनि हामीले पक्रिनु सकेनौँ भनेर तपाईँले पनि एक्सेप्ट गर्नुपर्छ। तपाईँहरूले यहाँबाट हामीलाई यो कुरालाई जस्टिफाई नगर्नुहोस् कि अब अहिले सोसियल मिडियाको जमाना छ, फोन चलाउने धेरै छ, फेक आइडिजहरू धेरै बनिन्छ, यो त एआईले पनि चलाउँछ भनेर हामीलाई सफाइ नदिनुहोस्। Because यो तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ कि हरेक फेक आइडी चलाउने पनि एकजना व्यक्ति हुन्छै हुन्छ। यदि यो चाहिँ मुख्यमन्त्री साहबको छोरीलाई हुनु हो भने भोलिको दिन नै त्यो मान्छे पक्रिन्थ्यो होला। तर आज यहाँनिर अपोजिसन पार्टीको फिमेलहरूलाई भएको कारणले गर्दाखेरि यति साह्रो यो ढिलो प्रक्रिया चलिरहेको पनि मैले कुनै पनि शब्दमा यो चाहिँ एसकेएम सरकारको हो भनेर उनीहरूले गरेको भनेर मैले भनेको छुइनँ। तर बारम्बार उहाँहरूले के भन्नुहुँदैछ, प्रेस रिलिज थ्रु पनि एसकेएम पार्टीलाई मात्रै दोष लगाइरहेको छ, वेरएज हामीले दोष लगाएकै छैनौँ। तर यहाँबाट एउटा क्लियरली के देख्छ भन्दाखेरि चाहिँ चोरको खुट्टा काट भन्दाखेरि खुट्टा तानेको जस्तो देखिरहेको छ। तपाईँहरू सबैलाई थाहा भएको कुरा हो, यो घटना कहिले घट्यो भन्दाखेरि 18 अक्टोबरदेखि लगातार 20 तारिक अक्टोबरसम्म यो घटना घटेको हो। कहाँबाट यो घटना सुरु भयो भन्दाखेरि एकजना व्यक्ति जसले सिक्किम यो एसकेएम पार्टीको एउटा सोसियल मिडिया चलाउनुहुन्छ, उहाँसँगको एउटा कन्भर्सेसनमा भनौँ, एउटा कमेन्ट्समा भनाभैरी चल्दाखेरि त्यहाँनिर मलाई अभद्र शब्दमा एउटा मुटुको व्यथा भन्ने नामक एउटा फेक आइडीले मलाई त्यहाँनिर एउटा उनीहरूले मलाई रेप थ्रेट दिएको थियो। अनि जब चाहिँ मैले त्यसलाई स्क्रिनसट गरेर चाहिँ मैले सम्माननीय मुख्यमन्त्री साहबलाई, उहाँको पोलिटिकल सेक्रेटरीहरूलाई, धेरै नारी शक्तिको उहाँहरूको मेम्बरहरूलाई, प्लस जति पनि मैले वुमेन उहाँहरूको एमएलएजहरू हुनुहुन्छ उहाँहरूलाई ट्याग गरेर उहाँलाई पोस्ट गर्दाखेरि त्यो उनीहरूले डिलिट गरे हतार हतार। अनि त्यहाँनिर अहिले हामीले के देखिरहेको छौँ भन्दाखेरि यो जहिलेदेखि यो घटना घट्यो है, चोरको खुट्टा काट भन्दाखेरि खुट्टा तान्ने जस्तो अवस्था हामीले देखिरहेको छौँ। म माथि नै जिडी भएको पनि कुरा सबैलाई थाहा भएको कुरा हो। अनि विशेष गरी आज यहाँबाट चाहिँ एउटा हामी क्लियर पिक्चर के देख्छौँ भन्दाखेरि सिक्किमको साँच्चै नै कानुन व्यवस्था चाहिँ कति कमजोर रहेछ, सिक्किमको सरकार चाहिँ कति कमजोर रहेछ भनेर हामी देख्छौँ। किन भन्दाखेरि उहाँले धेरै धाक पिट्नुहुन्छ, 32मा 32 सिट भएको सरकार हो हामी मान्छौँ, तर यस्तो 32मा 32 सिट भएको सरकारले पनि यस्तो नाथे सानो एउटा फेक आइडी चलाएर यस्तो अभद्र शब्दमा गाली गर्नेलाई पनि उहाँले पक्रिनु सक्नु हुँदैन रहेछ। यहाँबाट चाहिँ क्लियरली के देख्छौँ भन्दाखेरि यो चाहिँ सिक्किमको सरकार चाहिँ एकदमै कमजोर रहेछ भनेर हामी देख्छौँ है। किन भन्दाखेरि यो कुरा त अगाडिबाटै आएको हो। अनि हामीले जबदेखि यो इन्सिडेन्ट आयो हामीले हेरिरहेको छौँ, उहाँहरूले कोहीले भिडियो रिलिज गर्नुहुन्छ, कसैले उहाँहरूले प्रेस रिलिज गरिरहनु भएको छ एसकेएम पार्टीबाट, तर हरेक भिडियो रिलिजमा, हरेक प्रेस रिलिजमा त्यो घटनालाई कन्डेम गर्नुको साटो चाहिँ अझै उहाँले आफ्नै पार्टीको कार्यकर्ताहरूलाई चेपिरहेको, बोकिरहेको हामीले देखिरहेको छौँ। तपाईँहरूले क्लियरली मेरो भिडियो 21 तारिक अक्टोबरको भिडियो रिलिज मैले गरेको छु पर्सनल मेरो प्रोफाइल पेजबाट, त्यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ कि त्यहाँनिर पनि मैले कुनै पनि शब्दमा यो चाहिँ एसकेएम सरकारको हो भनेर उनीहरूले गरेको भनेर मैले भनेको छुइनँ। तर बारम्बार उहाँहरूले के भन्नुहुँदैछ, प्रेस रिलिज थ्रु पनि एसकेएम पार्टीलाई मात्रै दोष लगाइरहेको छ, वेरएज हामीले दोष लगाएकै छैनौँ। तर यहाँबाट एउटा क्लियरली के देख्छ भन्दाखेरि चाहिँ चोरको खुट्टा काट भन्दाखेरि खुट्टा तानेको जस्तो देखिरहेको छौँ। किन भन्दाखेरि सबैलाई थाहा भएको कुरा हो कि सबैभन्दा फेक आइडी चाहिँ अहिले एसकेएम पार्टीले चलाउने गर्छ। तपाईँले हेर्नुहोस्, अहिले पनि सायदै कति लाइभमा कमेन्ट आइरहेको होला है, तपाईँले त्यो आइडी खोलेर हेर्नुहोस्, त्यो सबै लक्ड प्रोफाइल हुन्छ। अनि एसकेएम पार्टीमा म एउटा प्रश्न पनि गर्न चाहन्छु, के तपाईँहरूकोमा साँच्चै नै कार्यकर्ताको कमी भएको हो, के जनताको कमी भएको हो र तपाईँहरूले यति बेसी फेक आइडिजहरू युज गर्नुहुन्छ? अनि उहाँहरूले यति बेसी फेक आइडिज युज गर्नुभएको देख्दाखेरि चाहिँ साँच्चै नै कता न कता अब चाहिँ हामीलाई पनि डाउट लाग्नु थालिसकेको छ, यो चाहिँ एसकेएम सरकारकै काम हुनसक्छ भनेर।
किनभने एउटा कुरा त हामीले उहाँलाई दोष लगाएकै छैनौँ उहाँ हो भनेर, हामीले त गुहार मागिरहेको छौँ नि त सरकारप्रति। किन भन्दाखेरि मुख्यमन्त्री साहब तपाईँ चाहिँ पवन चामलिङको पनि तपाईँ चाहिँ पवन चामलिङ सरको पनि तपाईँ चाहिँ सिएम हुनुहुन्छ। भन्नुको मतलब तपाईँ चाहिँ 32मा 32 आएर तपाईँ मुख्यमन्त्री हुनुभएको छ, तपाईँ सबै सिक्किमकै तपाईँ मुख्यमन्त्री हुनुहुन्छ नि त। तर तपाईँले त हुनु त अब सिक्किमको राज्यको मान्छेलाई हेर्नुभन्दा बेसी त अरू फाल्टो राज्यको मान्छेलाई तपाईँले हेर्नुहुन्छ, त्यहाँ अरू राज्यमा गएर पैसा खनाउनुहुन्छ, त्यहाँको बिमारीहरूलाई हेरचाह गर्नुहुन्छ, आफ्नो राज्यको त तपाईँले त्यस्तो बेसी हेर्नुहुन्न। तरै पनि हामी त यो मान्छौँ कि तपाईँ चाहिँ हाम्रो मुख्यमन्त्री हुनुहुन्छ। र अब हामीलाई परेको दुःख चाहिँ हामीले मुख्यमन्त्रीलाई नपोखेर हामीले कसलाई पोख्ने त? तब जब पनि हामीले मुख्यमन्त्री साहबलाई यो कुरा पोखिरहेको छौँ सामाजिक सञ्जाल मार्फत, यो चाहिँ सिक्किम सरकारले चाहिँ पक्रिनुपर्छ हामीले भनिरहेको छौँ, तर उहाँको पार्टीबाट चाहिँ एउटा प्रेस रिलिज आउँछ, पार्टीबाट चाहिँ भिडियो रिलिज आउँछ कि सायद खालि अपोजिसनहरूले चाहिँ यो एसकेएम पार्टीलाई मात्रै दोष लगाइरहेको छ भनेर एउटा उहाँले प्रेस रिलिज पठाउनुहुन्छ। अनि यहाँबाट चाहिँ हामी अचम्मै लाग्दो कुरा के लाग्छ भन्दाखेरि के साँच्चै नै कि एसकेएम पो हो कि हामीलाई यसरी गर्ने त सत्तारूढ पो हो कि भन्ने अब हामीलाई यो डाउट पनि सुरु भइसकेको छ। किन भन्दाखेरि म यहाँबाट भन्न चाहन्छु, तपाईँहरूले हेर्नुहोस्, एसकेएमले पठाएको हरेक प्रेस रिलिज हेर्नुहोस्, एसकेएम पार्टीले पठाएको हरेक भिडियो रिलिज हेर्नुहोस्, उनीहरू चाहिँ जुन पनि यो चेलीमाथि भएको घटना छ, यो म एक्लै माथि होइन, सिक्किमको चेलीहरूमाथि भएको जुन यो घटना छ, यसलाई उनीहरूले यो एकदमै अफेन्सिभ प्रकारले उनीहरूलाई कन्डेम गर्नुको साटो चाहिँ उनीहरू चाहिँ डिफेन्सिभ भइरहेको छ। डिफेन्स चाहिँ उनीहरूलाई कसलाई गरिरहेको छ भन्दा डिफेन्स चाहिँ खालि आफ्नो एसकेएम पार्टीलाई गरिरहेको छ। मलाई बडो अचम्म लाग्छ सिक्किममा है, अहिले हामीले केही कुरा भन्यौँ भने सायदै आज हामी यति नारीहरू आएर यो प्रेस कन्फरेन्स गरेको छौँ, 4 दिन लगाएर एसकेएमले को नारीहरूले प्रेस कन्फरेन्स गर्छ होला, यही कुराको विरोध गर्नुको लागि मात्रै प्रेस कन्फरेन्स गर्छ होला। तर आज अचम्मै लाग्दो कुरा चाहिँ के छ भन्दाखेरि कुनै पनि एसकेएमको कुनै पनि नारीले, कुनै पनि उहाँहरूको कुनै पनि एउटा प्यारेन्ट बडी, कुनै कसैले पनि यो जुन एउटा सिक्किममा भएको यो साइबर एट्याकको चाहिँ कसैले पनि कन्डेम गरेको छैन। अनि यहाँबाट चाहिँ हामी क्वेसन गर्न चाहन्छौँ सरकारलाई, के साँच्ची नै तपाईँ चाहिँ एउटा प्याट्रियार्की सरकार मात्रै हो कि यो नारीहरूलाई सम्मान नगर्ने सरकार हो कि के हो त? अस्ति मैले पिङ्क सिटी रनरको कुरा गरिरहेको थिएँ, धेरैले त्यसमा कमेन्ट गरिरहेको थियो। बडो अचम्म चाहिँ के लाग्यो भन्दाखेरि पिङ्क सिटी रनर त जस्ट एउटा मैले एउटा त्यो मलाई मन नपरेको कुरा मैले राखेको मात्र हो, तर त्यसको पछाडि त मैले यो जति पनि यो rape threats, online rape threats आएको कुराहरू मैले धेरै उठाएको थिएँ, तर टु my surprise कसैले पनि त्यो कुरालाई उनीहरूले कन्डेमै गरेको छैन, त्यो घटनालाई कन्डेमै गरेको छैन। यतिसम्म पनि घटना घट्यो कि जब पनि त्यो कमेन्ट्समा भना चलिरहेको थियो, मलाई मुख छाड्ने काम भइरहेको थियो, अनलाइन रेप थ्रेट्स आइरहेको थियो, तब सबै सिरियली हेर्दाखेरि कसै पनि एसकेएमको कुनै पनि व्यक्तिले चाहिँ त्यो कुरालाई उनीहरूले कन्डेम नै गरेन। तैँले किन एउटा चेलीलाई यसरी भन्दैछस् भनेर कसैले उनीहरूलाई सोधेन पनि, तर खालि उनीहरूले चाहिँ एसकेएमले चाहिँ यस्तो गरेको छैन भनेर मात्रै भनिरहेको छ, वेरस हामीले एसकेएमले गर्यो भनेकै छैनौँ। अब यहाँबाट हामीले उहाँहरूलाई दोषै लगाएको छैनौँ, तर बारम्बार हामीले गरेको छैनौँ, एसकेएमले गरेको छैन, एसकेएमले गरेको छैन भन्दाखेरि चाहिँ अब चोरको खुट्टा काट भन्दाखेरि हतार हतार खुट्टा झिकेको जस्तो खालको हामीले देखिरहेको छौँ है। अनि आज यहाँबाट सरकारलाई यति नै भन्न चाहन्छौँ, तपाईँ साँच्ची नै नारीको सम्मान गर्नुहुन्छ भने, तपाईँ साँच्ची नै सिक्किमको नारीहरूको सुरक्षा गर्न चाहनुहुन्छ भने चाहिँ त्यो दुईटा आइडी जुन मलाई पर्सनली आएको छ त्यो चाहिँ चिन्यो मलाई र यो मुटुको व्यथा भने, अनि अर्को अपोजिसन पार्टीको जुन एकजना लिडर हुनुहुन्छ रिमा चापागाई, उहाँलाई पनि जुन अकाउन्टहरूले, जुन फेक आइडीहरूले त्यो अट्याक गर्यो, त्यो फेक आइडिजहरू चाहिँ चाँडोभन्दा पनि चाँडो पक्रिया जाओस् भनेर चाहिँ हामी यो माग गर्दछौँ। अब तपाईँहरूले यहाँबाट हामीलाई यो कुराले जस्टिफाई नगर्नुहोस् कि अब अहिले सोसियल मिडियाको जमाना छ, फोन चलाउने धेरै छ, फेक आइडिजहरू धेरै बनिन्छ, यो त एआईले पनि चलाउँछ भनेर हामीलाई सफाइ नदिनुहोस्। Because यो तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ कि हरेक फेक आइडी चलाउने पनि एकजना व्यक्ति हुन्छै हुन्छ। यदि यो चाहिँ मुख्यमन्त्री साहबको छोरीलाई हुनु हो भने भोलिको दिन नै त्यो मान्छे पक्रिन्थ्यो होला, तर आज यहाँनिर अपोजिसन पार्टीको फिमेलहरूलाई भएको कारणले गर्दाखेरि यति साह्रो यो ढिलो प्रक्रिया चलिरहेको छ। तर आज यहाँ मुख्यमन्त्री साहबलाई एउटा रिक्वेस्ट गर्न चाहन्छौँ, तपाईँ हाम्रो पनि मुख्यमन्त्री हुनुहुन्छ, हामीले तपाईँको पार्टीलाई ब्लेम लगाएको होइन, तर तपाईँकै पार्टीले हामीलाई यो सङ्केत दिइरहेको छ कि चाहन्छौँ चाँडोभन्दा पनि चाँडो यो दुईटा जति पनि फेक आइडिजहरू छ जुन चाहिँले चाहिँ यो एकदमै यो सिक्किममा यो साइबर अट्याक गरिरहेको छ, यो फेक आइडिजहरू चाहिँ चाँडोभन्दा पनि चाँडो पक्रिनुपर्छ। अनि यो पक्रेर चाहिँ तपाईँले, मैले अस्ति पनि भन्दै थिएँ, भित्रभित्र सुटुक्कै तपाईँले एरेस्ट गर्ने काम होइन, मिडियामा देखाउनुपर्छ, सामाजिक सञ्जालमा देखाउनुपर्छ यस्तो व्यक्तिहरू चाहिँ को व्यक्ति रहेछ त्यो हामी पनि हेर्न चाहन्छौँ, कुन चाहिँ यस्तो बिमार व्यक्ति रहेछ हाम्रो समाजलाई बिथोल्ने काम गरिरहेको छ, समाजको चेलीहरूलाई यसरी अपमान गर्ने काम गरिरहेको छ, हामी पनि हेर्न चाहन्छौँ। अनि यहाँबाट हामी क्लियरली भन्न चाहन्छौँ कि यदि सरकार चाहिँ यो दुईटा अकाउन्टलाई पक्रिनुमा फेल भयो भने चाहिँ हामी यही सोच्छौँ कि सिक्किमको सरकार चाहिँ कमजोर रहेछ। अनि तपाईँले पनि यो मुख्यमन्त्री साहबले पनि एक्सेप्ट गर्नुपर्छ कि 32मा 32 सरकार आएर पनि हाम्रो गभर्मेन्ट चाहिँ कमजोर रहेछ, यो यस्तो नाथे दुईटा फेक आइडी चलाउनेलाई पनि हामीले पक्रिनु सकेनौँ भनेर तपाईँले पनि एक्सेप्ट गर्नुपर्छ। अनि अर्को कुरा, भोलिको दिनमा यदि तपाईँहरूले यो चाहिँ नसोच्नुहोस् कि अब हामीले यति बोल्यौँ, यति प्रेस कन्फरेन्स गऱ्यौँ, हिजो वुमेन कमिसनकोमा गयौँ, अनि पुलिसकोमा गयौँ, डिजिपीकोमा गयौँ, हामी यसमा चुप लागेर बस्नेवाला छैनौँ। तपाईँले यो नसोच्नुहोस् कि यिनीहरू हारेको छ, अब यसलाई चाहिँ हामी अगाडि बढेर जान्छौँ। किन भन्दाखेरि चाहिँ यो चाहिँ एउटा पोलिटिकल वार होइन, तर यो सामाजिक सञ्जालमा आएको र हाम्रो सोसाइटीलाई बिथोल्ने काम भएको कारणले गर्दाखेरि यो कुरालाई चाहिँ हामी यो चाहिँ एउटा पोलिटिकल मुद्दा भन्दा पनि बेसी चाहिँ यो चाहिँ सोसियल मुद्दा बनाएर हामी यसलाई अगाडि हामी एसडिएफको सम्पूर्ण टिम अनि हामी अगाडि बढेर जानेछौँ। अनि अन्तमा यही भन्न चाहन्छु कि भोलिको दिनमा यदि यो फेक आइडी पक्रेन रहेछ भने चाहिँ या त सरकारले धेरै ढिलाएछ भने चाहिँ तपाईँले हामीलाई सडकमा उत्रिन पनि मजबुर नगर्नुहोस्, तपाईँले हामीसँग रेला नगर्नुहोस्। भोलिको दिनमा हामी सडकमा उत्रिनु पनि हामी तयार छौँ, हामी यसमा इन्डेफिनेट हामी धरना बस्न पनि तयार छौँ। तर त्यो गर्नुभन्दा अगाडि नै तपाईँले सबै पक्रा पारेर हामीलाई देखाउनु भयो भने चाहिँ त्यो चाहिँ सिक्किम सरकारकै एउटा राम्रो काम देख्नेछौँ। नत्र भने चाहिँ हामी यही सोच्छौँ कि सिक्किम सरकार चाहिँ एकदमै कमजोर सरकार रहेछ भनेर सोच्छौँ। अनि तपाईँले हाम्रो साइलेन्सलाई चाहिँ हाम्रो कमजोर नसोच्नुहोस्। हामी भोलिको दिनमा फेरि पनि आउँछौँ, हामी क्वेसन गर्छौँ, जबसम्म यो कुराको टुङ्गो लाग्दैन हामी यो कुरा छोड्नेवाला छैनौँ भनेर यो क्लियर मेसेज दिँदै म अरू कुरा राख्नको लागि सकुन म्याडमलाई यो समय दिन चाहन्छु।